नमस्कार दर्शकवृन्द, आजको प्रस्तुति 24 टकमा स्वागत छ। म नवराज चालिसे र आजको छलफलको विषय रहेको छ कोरोना सक्रमित हुनेहरूको सङ्ख्या बढ्दो छ। कोरोनाको कारणले गर्दा सामाजिक आर्थिक जीवन निकै प्रभावित बन्दैछ पछिल्लो अवस्थामा। त्यसो त लकडाउनले पनि आर्थिक जीवन प्रभावित बन्दैछ। वास्तवमा पछिल्ला दिनहरूमा नेपालको सामाजिक आर्थिक जीवन झन बढी सङ्कटमा छ, मानवीय जीवन पनि सङ्कटमा पर्दै गएको छ र यो वास्तवमा कोरोना सक्रमितको सङ्ख्या बढ्दो अवस्थालाई रहेको अवस्थामा फ्रन्ट लाइनमा बसेर काम गर्ने स्वास्थ्यकर्मी, त्यसैगरी सुरक्षाकर्मी, कर्मचारी, त्यसैगरी पत्रकार अथवा सञ्चारकर्मी लगायत विभिन्न क्षेत्रमा रहेर काम गरिरहेकोहरूको अवस्थाको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। भन्न त सरकारले स्वास्थ्य क्षेत्रमा ठुलै रकम 10 अर्ब रुपियाँ खर्च गरिसकेको अवस्था छ, तर पनि खोइ नियन्त्रणभन्दा बाहिर जाने स्थिति हो कि भन्ने चिन्ता छ र सरकारसँग बजेटरी घाटा बढ्दो अवस्थामा छ भन्ने पनि कुरा आएको छ। स्वास्थ्य क्षेत्रलाई झन ठुलो बजेटको आवश्यकता पर्दैछ, तर साधन स्रोत भने सुक्दै गएको अवस्था छ। त्यसैगरी करको दायरा बढ्न सकिरहेको अवस्था छैन यो लकडाउनको अवस्थाको कारणले गर्दा। र हामी यति बेलासम्म कुराकानी गर्दै गर्दा 75-76 दिन भएको छ लकडाउन पनि भएको, तर सक्रमितहरूको सङ्ख्या स्वास्थ्य मन्त्रालयले दिएको जानकारी अनुसार 3448 पुगिसकेको छ भने मृत्यु हुनेहरूको सङ्ख्या 13 जना पुगिसकेको छ भने 467 जना निको भएको अवस्था पनि छ। सबभन्दा बढी प्रभावित 2 नम्बर प्रदेशमा रहेको छ। हामीसँग यसै विषयमा आज हामी फ्रन्ट लाइनमा अघिल्लो पङ्क्तिमा रहेर काम गरिरहेका स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, कर्मचारी, सञ्चारकर्मीहरूको अवस्था, यसप्रति सरकारले निर्वाह गर्नुपर्ने भूमिकाका बारेमा आज हामी चर्चा गर्नेछौँ। यस विषयमा आज हामीसँग हुनुहुन्छ स्वास्थ्य मन्त्रालयको पूर्व स्वास्थ्य सचिव डाक्टर सुधा शर्मा र नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल। अहिले हामीसँग जोडिनु भएको छ नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल। म उहाँलाई स्वागत गर्छु। नमस्कार मल्ल सर, स्वागत छ। नमस्कार।
हजुर, धन्यवाद।
सुरक्षाकर्मीको आँखाले हेर्दाखेरि कता कता हामी कोरोना सक्रमितहरूको अथवा हरूको चाहिँ अवस्था पनि बढ्दो छ अथवा सङ्ख्या पनि बढ्दो अवस्थामा छ अथवा हामी नियन्त्रणभन्दा बाहिर जान लागेको हो कि भन्ने चिन्ता नागरिक समाजमा पनि छ, एउटा डर त्रास पनि बढ्दैछ भने सुरक्षाकर्मीहरू पनि दिन प्रतिदिन सक्रमित हुनेको सङ्ख्या बढ्न थालेकोमा चिन्ता गर्न थालिएको छ। यो अवस्थालाई पूर्व डिआइजी हेमन्त सर कसरी हेर्नुहुन्छ? मल्ल सर,
होइन, यसमा हामीले सुरुदेखि भन्दै आएको हो, के हुन्छ भनेपछि तपाईँको कुनै पनि यस्ता किसिमको, चाहे त्यो दैवी प्रकोप होला या तपाईँको मेडिकल या जुन पेन्डेमिक या यो टाइपको कुरामा गर्दाखेरि के हुन्छ भनेपछि तपाईँको हस्पिटलदेखि लिएर गभर्मेन्टका विभिन्न निकायको आफ्नो आफ्नो रोल हुन्छ होइन। तर अल्टिमेटली फ्रन्ट लाइनमा बसेर र भोलिको दिन ठुलो समस्या आयो भने बाहिर आउने भनेको सुरक्षा एजेन्सी नै हो। र सुरुमा कस्तो देख्यो भनेपछि तपाईँको हामीले हेर्ने भनेपछि अब सुरक्षा एजेन्सीमा के छ भने इग्नोरेन्स पनि एउटा समस्या मैले हेरेको, र अर्को समस्या के छ भनेपछि आदेशको भरमा चल्ने हो यो। त्यसले गर्दा के छ, उनीहरूलाई यो ठाउँमा जाँदा डर हुन्छ हुन्न भन्ने लागेको एउटा कुरा त्यो। र तेस्रो कुरा के थियो भनेपछि सुरुको फेजदेखि अहिलेसम्म पनि हामीले हेर्यौँ भने जुन उनीहरूले पाउने सुरक्षा उपकरणहरू छन् या सुरक्षाको लागि चाहिने सिम्पल कुराहरू पनि छन्, त्यो पनि प्रोभाइड नगरेकोले त्यसले गर्दा कता कता समस्या आउँछ भन्ने देखिरहेको थियो। र अहिले त हामीले हेर्दाखेरि करिब करिब 35 जना जति देखिरहेको छ। र योभन्दा पहिला मलाई डर लागेको, तर दुईवटा युनिट खुल्यो पनि, जुन यो जिल्ला प्रहरी कार्यालय बैतडी थियो त्यो पनि केही दिनलाई चाहिँ क्लोज पनि भएको थियो। र अर्को चाहिँ जुन यो तपाईँको कालीमाटीको जुन लाइन छ त्यो पनि बन्द भएको थियो होइन। त्यसले गर्दा डर लाग्दो के थियो भनेपछि कुनै युनिटहरू यसरी सङ्क्रमित हुँदै गयो भने भोलिको दिन यसमा रिस्पोन्स गर्ने भन्ने एउटा कुरा भयो। र त्योभन्दा ठुलो समस्या मैले हेरेको हो सुरक्षाको जुन ग्यापहरू कहीँ पैदा हुन्छ कि भन्ने एउटा डर, र यी कुराहरूमा ध्यान दिनुपर्छ जस्तो लाग्छ। जुन काम चाहिँ प्यारामेडिक्सले गर्ने हो त्यो प्यारामेडिक्सले गरोस्, त्यसमा चाहिँ सुरक्षा एजेन्सीलाई इन्भल्भ गरिदिनुहुन्न। र सुरक्षा एजेन्सीले गर्ने काममा मात्रै सुरक्षा एजेन्सीलाई सुरक्षित साथ त्यस्तो काममा लाउँदाखेरि के हुन्छ, भोलिको दिन आवश्यकता पऱ्यो भने जुन सुरक्षा एजेन्सी छ त्यसलाई चाहिँ हामीले प्रपरली युज गर्न सक्छौँ।
जस्तो सरले पनि भन्नुभयो, कोरोनाको विरुद्धको लडाइँमा नेपाल प्रहरी र सुरक्षा निकायले अथवा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको अवस्था छ, हामी सबैले देखेको विषय पनि हो।
तर हाम्रो सुरक्षा निकाय यहाँले भन्नुभएको थियो, सुरक्षा एजेन्सीलाई नै अप्ठ्यारो हुने गरी हामी त्यो स्टेजमा त्यो अवस्थामा पुग्यौँ भने झन् बढी खतरा होला, अथवा आदेशको भरमा चल्ने हाम्रो सुरक्षा अङ्गलाई बढी व्यवस्थित, सन्तुलित अथवा भनौँ न उहाँहरूले अपनाउनु पर्ने सुरक्षा संयन्त्रहरू, उपकरणहरू पर्याप्त नभएको हो या त्यसतिर ध्यान दिन नसकेको हो, के कारणले हो सुरक्षाकर्मीहरू पनि सक्रमित हुनेहरूको अवस्था बढ्दो अवस्थामा रहेको छ सर?
हजुर हो, जस्तै मैले अघि पनि भनेको कुरा, किनकि तपाईँले अब त्यो बेला मृत्यु भएको थिएन, यो कोरोना सङ्क्रमणले मृत्यु भएको आइडेन्टिफाई भएको थिएन। त्योभन्दा पहिलाको म के कुरा गर्छु, हस्पिटलमा मृत्यु भएपछि त्यहाँ सुरक्षाकर्मीहरूलाई प्रयोग गरेको भन्ने कुराहरू आएको थियो। यो लकडाउन पछि कुरा हो त्यो। त्यो दुईवटा जिल्लामा मैले पर्सनली पनि कुरा गरेको थिएँ, यो काममा चाहिँ पुलिस इन्भल्भ हुनुहुन्न, किनकि भोलिको दिन यस्तो काममा इन्भल्भ हुँदै गएपछि कुनै बेला सङ्क्रमित भयो भने त्यो बेलासम्म सङ्क्रमणले चाहिँ मृत्यु भएको घटनाहरू भएको थिएन, तर अहिले त भयो नि त। त्यसले गर्दा के छ भनेपछि अबको जुन पुलिसको डिप्लोइमेन्ट छ र पुलिसको जुन अब ड्युटी छ या पुलिसले गर्ने जुन काम छ त्यसमा पनि चेन्ज ल्याउनु पर्छ भनेर म केही दिनदेखि भनिरहेको छु पटक पटक। यो जुन हामीहरूले ठुलो समूहमा प्रहरीहरू खटाउने या तपाईँको ठुलो समूहमा प्रहरीहरूलाई ब्यारेकमा राख्ने या ठुलो समूहमा एक ठाउँमा बसेर जुन काम गर्ने या इन्भेस्टिगेसन गर्ने जुन कुराहरू छ नि, यसमा चाहिँ परिवर्तन गर्नुपर्छ। यो अरू ठाउँ पनि परिवर्तन गरिरहेछन्, किनकि विदेशको एक दुईवटा देशमा मैले कुरा पनि गरेँ, उनीहरूले यसमा चेन्ज ल्याएका छन्। त्यो चेन्ज चाहिँ हामीले ल्याउनुपर्छ, किनकि सबभन्दा ठुलो जुन मैले अघि पनि भने, इन केस युनिटहरू लकडाउन हुने अवस्था आयो भने त्यो चाहिँ डरलाग्दो हुन्छ, किनकि अब सेक्युरिटी सपोर्ट भने एउटा कुरा भयो, त्यो सुरक्षा ग्यापहरू पैदा हुन थाल्छ, हामीले त्यो चाहिँ बुझ्नुपर्ने हुन्छ। यतातिर ध्यान जान चाहिँ एकदम जरुरी छ।
जस्तो फ्रन्ट लाइनमा काम गरिरहेको सुरक्षा निकायलाई नै अप्ठ्यारो अवस्था आउन सक्छ यहाँले भन्नुभयो। यस्तो अवस्थामा सुरक्षाकर्मीहरूको पर्याप्त जनशक्तिको अभाव अथवा भनौँ आवश्यक चाहिँ भनौँ न उहाँलाई चाहिने पूर्वाधारहरू अथवा आवश्यक उपकरणहरू नभएको अवस्था पनि हामी देखिरहेको अवस्था छौँ। यस्तो अवस्थामा सुरक्षा निकायले पर्याप्त ध्यान नदिएको हो कि अथवा ड्युटीमा खटाउने तरिकाहरू, व्यवस्थापनहरू प्रभावकारी भएन कि भन्ने पनि कुराहरू उठिरहेको छ, गुनासोहरू पनि आइरहेको छ सुरक्षाकर्मीहरूबाट।
फेरि यसमा त हो तपाईँको यो के हो भनेपछि आइपरेको हो नि त, पुलिसको रेगुलर बजेटले पनि सबै कुरा धान्न सक्दैन र यस जस्तै अहिले पनि हेरौँ रेगुलर बजेटले कति काम भइरहेको छैन होइन, त्यसले गर्दा गभर्मेन्टले के छ भने यसको लागि विशेष बजेटहरू विशेष प्रोग्रामहरू लिएर गएको छ र नेपाल प्रहरीलाई पनि त्यस्तै गर्नुपर्छ। र जुन बाटोमा खटेका छन् होइन, जति पनि हामी हेरौँ न रोक्ने, चेक गर्ने र बाटोमा सबभन्दा बढी छरेर बसेको नेपाल प्रहरी छ अहिलेको अवस्थामा। त्यसले गर्दा त्यो कुरामा चाहिँ हामीहरू एकदमै कसियस हुनुपर्छ, किनकि भोलि दिन हामीहरू ओपन गर्ने कुराहरू गरिरहेछौँ होइन, त्यसको सबभन्दा ठुलो डर चाहिँ मलाई सुरक्षाकर्मीहरूलाई छ, किनकि अल्टिमेटली सपोर्ट गर्ने या यो
जस्तो कि मैले एउटा उदाहरण दिइहालौँ, भारतसँग खुला सिमाना भएको अवस्था छ होइन। अब त्यो खुला सिमानामा आउँदै गर्दा अथवा भनौँ न त्यो अवस्थामा एउटा चाहिँ खतरा हुनसक्छ भनेदेखि अन्य अवस्थाहरूमा एयरपोर्टमा हुन सक्ला होइन, हस्पिटलहरूमा हुन सक्ला, जस्तो विभिन्न खालको बाटोहरूमा हुनसक्छ, राजमार्गहरूमा हुनसक्छ, हस्पिटलमा हुनसक्छ।
हजुर
यो अवस्था चाहिँ आउन सक्ने अवस्था देखिएको हो यति बेला। यहाँहरूले बाहिरबाट कुन रूपमा हेर्नुभएको छ यति बेला?
मैले देखिरहेको छ। जस्तै एउटा हामीहरूको काठमाडौँको सोचाइ के, मेरो घर त फेरि कैलाली हो, कैलाली पनि फेरि बोर्डरको छेउमा छ हामीहरूको, र काठमाडौँको सोचाइ फरक छ कि तपाईँको काठमाडौँको सोचाइ के छ भनेपछि बोर्डरमा पुलिस खटाउन साथ या एपिएफ खटाउन साथ त्यो घरमा ताला लगाए जस्तो सोचाइ छ, त्यस्तो हुँदैन। क्रस बोर्डर जुन मान्छेको आवात जावत हुन्छ एकदम बढी भइरहेको छ। र योभन्दा पहिला पनि मैले कैलाली बर्दियामा कुरा गरेको, कैलालीमा स्पेसली के छ भनेपछि अब यो जुन लामो दूरीबाट ट्रेन चलेको छ यसबाट झन् बढी मान्छेहरू आउन सुरु गरेको छ होइन। त्यसले गर्दा के छ भनेपछि अहिलेसम्म तपाईँको 40% जति मान्छेहरू आएको होला, अब मान्छे आउनु बढ्छ। त्यसले गर्दा के छ भनेपछि यो कुराहरूमा हामीले प्रपरली ध्यान दिनुपर्ने हुन्छ होइन। र हाम्रो कन्सर्न के भनेपछि व्यक्तिलाई होला उनीहरूलाई क्वारेन्टाइनमा राखेर ट्रिटमेन्ट गरिएला, र पुलिसको युनिटहरू सङ्क्रमित हुन थाले, जस्तै अहिले पुलिस हस्पिटलको कुरा पनि आएको छ, पुलिस हस्पिटलमा पनि 3जना 2जना भयो, एकजना परिवारको पनि देखिरहेको छ। र सबभन्दा बढी मेरो कन्सर्न के भनेपछि तपाईँको ठुलो सङ्ख्यामा प्रहरीहरू सङ्क्रमित हुने एउटा कुरा, र सबभन्दा डरलाग्दो मलाई के लागिरहेको छ भने तपाईँको त्यो सङ्क्रमण सरेर कहीँ पुलिस युनिटमा गएर युनिटहरू एकपछि अर्को लकडाउन हुने अवस्था आयो भने त्यो चाहिँ एउटा डरलाग्दो अवस्था हुन्छ भन्छु म त।
जस्तो यहाँले पनि भर्खरै पनि भन्नुभयो, प्रहरी अस्पतालमै प्रहरीहरू सक्रमित हुनुपर्ने अवस्था अथवा प्रहरी चाहिँ प्रयोगशालामा अथवा चिकित्सकहरू, प्रहरी चिकित्सकहरू, डाक्टरहरू नै चाहिँ प्रभावित हुन सक्ने अथवा सक्रमित हुन सक्ने अवस्था आयो भने त डरलाग्दो अवस्था भएन र?
भयो त, किनकि तपाईँ पुलिस हस्पिटल भनेको त प्रहरीलाई ट्रिटमेन्ट गर्ने हस्पिटल हो। अब त्यहाँ तपाईँको को जान्छ को जाँदैन थाहा छैन, किनकि यो सङ्क्रमित भनेको तपाईँको अरू रोग जस्तो पनि होइन, मान्छे नर्मल पनि देखिरहेछन् होइन। त्यसले गर्दा कोबाट सर्यो, त्यहीँ काम गर्ने इम्प्लोइहरूलाई पनि सर्यो। त्यसले गर्दा ती आइडेन्टिफाइड भए मान्छेहरू होइन। त्यसले गर्दा के छ भने तपाईँको पुलिस हस्पिटल एउटा कुरा भयो र यो इम्पोर्टेन्ट ठाउँ पनि पुलिस हस्पिटल, किनकि तपाईँको भोलिको दिन प्रहरीहरूलाई केही मेडिकली केही भयो भने सबभन्दा ठुलो सपोर्ट गर्ने भनेको नेपाल पुलिस हस्पिटल हो एकतिर त्यो। र त्योभन्दा बाहेक मैले भनेको छु तपाईँको जुन पुलिसका फिल्ड युनिट
पुलिस हस्पिटलै सक्रमित हुने अवस्था आयो, पुलिस हस्पिटलै जोखिममा पर्ने अवस्था आयो भने भोलिको दिनमा हामी कहाँ जाने, के गर्ने, विकल्पहरू खोइ। जस्तो अहिले क्वारेन्टाइनमा राखेको अवस्थामा पनि त्यहाँ रहेका मानिसहरूको मृत्यु भएको अवस्था छ, आइसोलेसन प्रभावकारी बन्न सकेको छैन होइन, स्कुलहरूमा क्वारेन्टाइन राखिएको छ, त्यहाँ चाहिँ सुरक्षाकर्मीहरूको चाहिँ राम्रोसँग त्यहाँ भनौँ न उहाँहरू आफै पनि असुरक्षित रहेको भन्ने कुरा आइरहेको छ। वास्तवमा प्रहरीको आँखाबाट हेर्दाखेरि साँच्चै प्रहरीलाई परेको मर्का, जो चाहिँ भनौँ न जो फिल्डमा रहेर काम गर्नुभएको प्रहरीहरू हुनुहुन्छ, उहाँहरूलाई परेको अप्ठ्यारोहरू के के हो त 1 2 3 मा भन्दाखेरि?
एक दुईतिर भन्दाखेरि नम्बर एक तपाईँको साधनहरू, नम्बर एक जुन उनीहरूले प्रोटेक्टिभ साधनहरू पाउनुपर्ने एउटा कुरा। र अर्को कुरा के छ भनेपछि जस्तै अब डक्टरहरूको के छ भनेपछि तपाईँको घर नगएर कुनै बस्ने ठाउँमा उनीहरू आइसोलेटेड रूपमा बसिराख्नु भएको छ होइन। तर प्रहरीको अवस्था के छ भने तपाईँको ड्युटी गएर फर्केर ऊ ब्यारेकमा बस्छ, ब्यारेकमा तपाईँको 6-6 फिटको डिस्टेन्स पनि कायम हुन सक्दैन, मेसो पनि कायम हुन सक्दैन। त्यसले गर्दा त्यहाँ सङ्क्रमित हुने एकदम बढी चान्सेस हुन्छ त्यो ब्यारेकमा पनि। त्यसले गर्दा के छ भने तपाईँको फिल्डमा यदि हामीले प्रोटेक्टिभ इक्विपमेन्टहरू दिइरहेको छौँ भनेपछि प्रहरीले काम गर्ने जुन पुलिस युनिटहरू पनि छ नि, त्यो युनिटमा पनि ध्यान दिन एकदम जरुरी छ। फर्केर युनिटमा जाने हो, त्यहीँ सुत्ने हो, त्यहीँ खाने हो।
जस्तो फिल्डमा खटिने प्रहरीहरूको चाहिँ भनौँ खानपानको अवस्था अथवा भनौँ अन्य व्यवस्थापनहरू अथवा सोसियल डिस्ट्यान्स होइन, उहाँहरूको चाहिँ भनौँ न आवश्यक पूर्वाधारहरू हुन्छ नि, जुन खाले जुन बाँच्नको लागि चाहिँ भनौँ न आवश्यक कुराहरू चाहिँ बसोबासको राम्रो व्यवस्था नहुन सक्छ, अथवा कहाँ बस्ने अवस्था छ, अथवा खानपानको राम्रो प्रबन्ध नभएको हुन्छ, अथवा खानेपानीको कुराहरू होला। यी सबै कुराहरूलाई हेर्दाखेरि जो फिल्डमा खटिरहेका प्रहरीहरू पनि जोखिममा रहेको अवस्था छ भन्ने गरिएको छ। अर्कोतिर यहाँले पनि भन्नुभयो प्रहरी हस्पिटलकै प्रयोगशाला, क्यान्टिन होला अथवा प्रहरी हस्पिटलभित्रै पनि त्यो समस्या आइसकेपछि अब हामी कहाँ चाहिँ सुरक्षित छौँ भन्ने अवस्था आयो त।
हो, त्यही त मैले भनेको, तपाईँ देख्यो नि त, किनकि हस्पिटल देखियो, हस्पिटलभन्दा पहिला बैतडी देखियो, बैतडीभन्दा पहिला तपाईँको कालीमाटी देखियो नि त। यसबाट जोगिनुपर्छ। अहिले समस्या जुन अघि तपाईँले भन्नुभयो, सबभन्दा पहिला मैले समस्या भने नि तपाईँको एउटा समस्या भनेको त प्रोटेक्टिभ इक्विपमेन्टहरूको समस्या छ नम्बर एक होइन। नम्बर दुई कुरा गर्ने तपाईँको जुन ठाउँमा बस्छन् त्यो ठाउँलाई प्रपरली सिक्योर कसरी गर्ने, किनकि जुन हामीले सोसियल डिस्टेन्सिङ लगायतको या फिजिकल डिस्टेन्सिङ कुरा गरेको छ त्यो त्यहाँ लागू गर्न अप्ठ्यारो पनि छ। फेरि त्यसलाई कसरी हामीले म्यानेज गर्ने त्यो सोच्नुपर्ने हुन्छ होइन। र अर्कोतिर हामीहरू हेरौँ तपाईँको जुन पुलिसको अब बर्खा आइरहेको छ, कति ठाउँ कुराहरू आइरहेको थियो, छानो उडाएको या कुनै ठाउँमा तपाईँको बस्ने ठाउँै नभएको पानीले भिजेको एपिएफको जुन बोर्डर लगायतको कुराहरू आइरहेको छ, त्यतातिर पनि ध्यान दिएको अवस्था छ। र अर्कोतिर के छ तपाईँको पुलिसहरू जुन बाटोमा खटिरहेछ, योभन्दा पहिला त विभिन्न व्यक्तिहरूले गएर पनि पानी खुवाइदिने लगायतको जुन सपोर्ट गरिरहेको थियो, अहिले लाग्छ त्यो सपोर्टहरू पनि छैन जस्तो लाग्छ मलाई होइन। किनकि जो फिल्डमा गएर सपोर्ट गर्ने जुन हाम्रो जुन व्यक्तिहरू हुनुहुन्थ्यो उहाँहरू अहिले फाइनेन्सियल क्राइसिसमा आफै परेको देखिरहेको छ उनीहरू होइन। त्यसले गर्दा के छ भनेपछि खास समस्याहरूमा लाग्छ यो हो होइन। योदेखि बाहेक जुन मैले भने तपाईँको युनिटहरूलाई चाहिँ प्रहरीहरूको जुन युनिटहरू छ त्यहाँ चाहिँ विशेष ध्यान दिनुपर्छ, मेरो यो भनाइ हो। र अबको पुलिसिङ चाहिँ फरक तरिकाले गर्नुपर्छ, त्यतातिर पनि ध्यान दिँदा हुन्छ जस्तो लाग्छ मलाई।
हेमन्त सर, अब अन्तिममा के भन्न चाहनुहुन्छ भनेदेखि यति बेला सुरक्षित कसरी हुने, प्रहरी फोर्सलाई कसरी सुरक्षित राख्ने, जुन चाहिँ भनौँ राज्यको एउटा महत्त्वपूर्ण उपस्थिति हो र जहाँ नागरिकको एउटा आशा भरोसा पनि छ, जोडिएको हुन्छ, फ्रन्ट लाइनमा काम गरिरहेका प्रहरीहरूलाई कसरी सुरक्षित राख्ने यति बेला?
नम्बर एक त तपाईँको जुन योभन्दा पहिला जुन किसिमले बाटोमा चेक गरिन्थ्यो त्यो चेक गर्नुभन्दा पनि डिस्टेन्सहरू पनि कायम गर्नुपर्ने एउटा कुरा, त्यो पछि तपाईँको सकेसम्म प्रोटेक्टिभ इक्विपमेन्टहरू पनि युज गर्ने दोस्रो कुरा होइन। त्योभन्दा अर्को कुरा के भनेपछि तपाईँको ब्यारेकमा बस्दाखेरि पनि जुन यो दूरी अप्नाउनु पर्ने भन्ने लगायतका जुन र प्रोटेक्सन लिनुपर्ने जुन कुराहरू छ त्यसलाई ब्यारेकदेखि लिएर अफिस पनि ध्यान दिनुपर्ने। र अर्को कुरा के भनेपछि तपाईँको इमिडिएट मान्छेलाई केही शङ्का लाग्छ केही हुन्छ भनेपछि त्यसलाई दबाएर राख्नुभन्दा पनि त्यसलाई तपाईँको सकेसम्म हस्पिटलमा गएर आफूले चेक गर्ने। र अर्को कुरा सबभन्दा इम्पोर्टेन्ट के हो भनेपछि हरेक ठाउँमा खटाउँदाखेरि विचार गर्नुपर्छ, जुन काम प्यारामेडिक र डक्टरले गर्ने काम हो त्यो काममा चाहिँ इन्भल्भ नभइदियो यिनीहरू होइन। आदेश दिएपछि के छ, इन्चार्जलाई पनि थाहा हुन नसक्छ, अल्टिमेटली यिनीहरूले लिएर जाने हुन् भन्ने कुराहरू हुन्छ र त्यहाँ पनि ध्यान दिनुपर्ने हुन्छ। प्यारामेडिक्सले गर्ने काम चाहिँ प्यारामेडिक्सलाई गर्न दिउँ र उनीहरूलाई टाढा बसेर पनि सपोर्ट गर्नुपर्छ भने त्यो सपोर्टसम्म दिने हो सुरक्षा लगायतको कुराहरूमा होइन। र यति गर्दाखेरि पनि पुग्छ जस्तो मलाई लाग्छ।
हस् त, यहाँले समय दिनुभयो, धन्यवाद आजको लागि।
हस्, धन्यवाद।
हामीसँग अहिले हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल। उहाँसँग आज हामीले प्रहरीलाई कसरी सुरक्षित राख्ने र प्रहरीको माथिल्लो निकायले अहिले फिल्डमा खट्ने प्रहरीहरूलाई कसरी हेरिरहेको छ, सुरक्षा प्रबन्ध गर्ने प्रहरी निकाय नै असुरक्षित बन्दा झन् ठुलो जोखिम आउन सक्छ भन्ने चिन्ता नागरिक समाजमा बढ्न थालेको छ। किनभने प्रहरी अस्पतालमै प्रहरीहरू सक्रमित हुने सङ्ख्या बढ्न थालेपछि यो चिन्ता बढ्न थालेको यो विषयलाई पूर्व डिआइजी मल्लले पनि उल्लेख गर्नुभयो। हामीसँग हुनुहुन्छ यतिखेर जोडिँदै हुनुहुन्छ स्वास्थ्य मन्त्रालयकी पूर्व स्वास्थ्य सचिव डाक्टर सुधा शर्मा। अहिले हामी उहाँसँग सम्पर्क गर्ने प्रयास गरिरहेका छौँ। डाक्टर सुधा शर्मासँग आज हामी स्वास्थ्य नीति अथवा नेपाल सरकारले अवलम्बन गरेको स्वास्थ्य नीतिमा के प्रभावकारिता हुन सकेन, किन हामी अलमलमा पऱ्यौँ भन्ने विषयमा आज हामी अनुभवी प्रशासकका रूपमा रहनुभएकी स्वास्थ्य सचिव डाक्टर सुधा शर्मालाई हामी प्रयास गर्ने, उहाँसँग छलफल गर्ने प्रयास गर्दैछौँ। हामी स्वास्थ्य मन्त्रालयका पूर्व स्वास्थ्य सचिव डाक्टर सुधा शर्मासँग कुराकानी गर्दैछौँ र योभन्दा अगाडि भर्खरै पनि नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्लसँग पनि हामीले कुरा गऱ्यौँ। आदेशको भरमा चल्ने प्रहरी संयन्त्रलाई प्रभावकारी रूपमा आवश्यकता अनुसार परिचालन गर्न सकिएन भने प्रहरी बलै असुरक्षित रह्यो भने के गर्ने भन्ने प्रश्न उब्जिएको छ। त्यसकारण सीमावर्ती जिल्लाहरूमा, सीमा क्षेत्रहरूमा खटिएका प्रहरीहरूको सुरक्षा प्रबन्ध, खानपान, बसोबास, शौचालय, पानी लगायतको स्वास्थ्य क्षेत्रसँग जोडिएका कुराहरूलाई ध्यान दिनु आवश्यक छ भनेर पूर्व डिआइजीले भर्खरै पनि उल्लेख गर्नुभएको छ। र आज हामी छलफल गर्दै गर्दा हामीसँग यतिखेर आउनुभएको छ स्वास्थ्य मन्त्रालयकी पूर्व स्वास्थ्य सचिव डाक्टर सुधा शर्मा। म उहाँलाई स्वागत गर्छु। नमस्कार डाक्टर साहब।
नमस्ते,
हजुर, आराम हुनुहुन्छ?
म सन्चै छु।
भर्खरै पनि यहाँले गणेशमान सिंह अध्ययन प्रतिष्ठानमा भएको कार्यक्रममा सरकारको स्वास्थ्य नीतिमा रणनीतिक कार्यक्रम हुनुपर्यो, दिगो कार्यक्रम हुनुपर्यो, कार्ययोजना देखिन सरकारसँग भन्ने कुरा राख्नुभएको छ। यति बेला तपाईँ स्वास्थ्य मन्त्रालयमा पनि बसेर काम गरिसक्नुभएको एउटा अनुभवी प्रशासकको रूपमा हामी अलि अलमलमा परेको, अन्यलमा परेको हो कि के कारणले होला, हामी नियन्त्रणभन्दा बाहिर जाँदैछौँ कि भन्ने चिन्ता पनि बढ्न थालेको छ। के भन्नुहुन्छ डाक्टर शर्मा?
प्रश्नको लागि धन्यवाद। यो चाहिँ हामीलाई अलि चिन्ताको विषय भएको छ। सरकारले विभिन्न प्रयासहरू गरेर स्वास्थ्य मन्त्रालय लगायतका विभिन्न मन्त्रालयहरूले काम गरिराखेका छन्। त्यति गर्दा गर्दै पनि यो कोभिड सङ्क्रमण यति धेरै व्यापक रूपमा फैलिनु, कोभिडकै कारणले 13 जना मान्छे मरिसक्नु र कोभिड नभए तापनि कोभिडको असरले भनौँ न समयमा पुग्न नसक्ने, उपचार नपाउने आदि इत्यादि कारणहरूले र इभन दुर्घटनाहरूका कारणले थुप्रै मान्छेले ज्यान गुमाएका छन्। त्यसले गर्दाखेरि समग्र रूपमा हेर्दाखेरि यो कोभिडले प्रत्यक्ष या अप्रत्यक्ष प्रत्यक्ष रूपमा हामीलाई धेरै नै नकारात्मक असरहरू पारेको देखिया छ। त्यसको लागि यो विभिन्न मन्त्रालयहरू अथवा अहिले त विभिन्न तहका सरकारहरूले छुट्टा छुट्टै आफ्नो किसिमले काम गरिराखेकोले अलि पुगेन। त्यसरी गर्दाखेरि उनीहरूलाई अब केन्द्रीय निकाय यो सिएमसी सिसिएम भनेर पनि जुन म्यानेजमेन्ट टिम छ त्यसले आफ्नो काम गरिरहेछ। तर हामीले सोचेको चाहिँ कस्तो हो भने देशका अलि एक्सपिरियन्स, अनुभवले खारिएका प्रबुद्ध व्यक्तिहरू विभिन्न क्षेत्रकाहरूलाई समेटेर एउटा राष्ट्रिय रणनीतिक किसिमको स्ट्रेटेजिक रूपमा कसरी हामी अगाडि बढ्ने त भनेर सबैले अपनत्व हुने गरी र सबैले बुझ्ने गरी त्यस्तो किसिमको र सबैले देखिने गरी पढ्न सक्ने, वेबसाइटहरूबाट डाउनलोड गर्न सक्ने, ए सरकारले यहाँ यसो गरिरहेछन्, फलाना फलाना मान्छे यसमा संलग्न रहेछन् भनेर जनतालाई अलिक विश्वास दिलाउन सक्ने खालको एउटा रणनीतिक कार्यनीति, एउटा योजना, कार्ययोजना चाहिन्छ भन्ने हो, जुन चाहिँ अहिले टुक्रा टुक्री टुक्रा टुक्री भएको काममा त्यो देखिएको छैन। र अर्को कुरा के पनि पुगेको छैन भनेदेखि केन्द्र सरकारले, जुन सङ्घीय सरकारले गरेको, प्रादेशिक सरकारले गरेको र स्थानीय तहमा गरेको कामहरूमा संयोजनको अभाव देखिन्छ। जस्तो कि अब उसको क्वारेन्टाइनको व्यवस्थापन स्थानीय तहले गरिरहेछ भन्ने बुझिएछ र त्यो गृह मन्त्रालय अन्तर्गत छ भनेको छ। तर त्यसमा स्ट्यान्डर्डहरू जुन गर्नुपर्ने त्यसको प्रभाव त स्वास्थ्यलाई परिरहेछ नि।
त्यसले गर्दाखेरि स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयको स्थानीय तहको समन्वयहरू कहाँ छ त भन्ने कुरा पनि त्यहाँ देखिया छैन। त्यसकारण यस्ता कुराहरूलाई चाहिँ, र मैले त अहिले स्वास्थ्यको पाटो मात्रै भने,
दूरगामी असर पर्ने खालको रणनीतिक कार्यक्रम चाहिन्छ भनेर, तर यतिखेर स्वास्थ्य मन्त्रालयले आफै पनि नियन्त्रण गर्न नसकेको कोही अवस्था अथवा समन्वय हुन सकेन गृह मन्त्रालय अथवा अर्थसँग सम्बन्धित क्षेत्रसँग भन्ने कुरा आइरहेको छ। र अहिले चाहिँ कोरोना नियन्त्रणको लागि खर्च पनि भइरहेको छ भन्ने चाहिँ सरकारको भनाइ छ, तर जुन रूपमा खर्च भएको छ अथवा काम भएको छ त्यो अवस्थालाई हामी सरसर्ती व्यवहारमा हेर्दाखेरि कता कता लाग्छ कि नियन्त्रणभन्दा पनि हामी बाहिर गइरहेको अवस्था छ कि हामी नियन्त्रण गर्न नसकेको अवस्था हो कि भन्ने लाग्छ। स्वास्थ्य मन्त्रालयमा यहाँ बसेर पनि काम गरिसक्नु भएको छ। हाम्रा स्वास्थ्य निकायहरू अथवा स्वास्थ्य सेवा विभाग अथवा स्वास्थ्यसँग सम्बन्धित निकायहरू असफल बन्दै गएका हुन् या हाम्रो चाहिँ ब्युरोक्रेसीले अथवा हाम्रो सुरक्षा संयन्त्रले काम गर्न नसकेको हो, के कारणले हो? अलि हामी चाहिँ अलमलमा परेको हो।
हामी अलमलमा चाहिँ पक्कै परेको हो। गरिराखेका मान्छेहरूलाई, विभिन्न निकायहरूलाई असफल भनेर चाहिँ म भन्न चाहन्न, तर अझ समन्वयको अभाव र एउटा प्रष्ट कार्ययोजनाले गर्दाखेरि स्वास्थ्यमा पनि विभिन्न तहमा काम गर्छन् र सबैको ज्ञान, सबैको सिप एकनासको हुँदैन।
स्वास्थ्य मन्त्रालयले जुन रूपमा काम गर्नुपर्ने हो त्यो सकेन भन्ने गुनासो पनि आइरहेको छ पटक पटक। यतिखेर हामी सरुवाको काम गर्दैछौँ, जुन रूपमा जसरी काम भइरहेको थियो त्यो कामलाई निरन्तरता दिनुभन्दा पनि अथवा पनि आफ्ना मान्छेहरूलाई चाहिँ राम्रो ठाउँमा लगेर राख्ने अथवा भर्ती गर्नेतिर नै सरकारको सोच गइरहेको जस्तो देखिन्छ बाहिरबाट हेर्दा। के भन्नुहुन्छ डाक्टर सुधा शर्मा?
काम गर्दा गर्दै पनि प्रभावकारी हुन नसकेको जस्तो मेरो बुझाइ छ। त्यो प्रभावकारी बनाउनको लागि चाहिँ हामीले समन्वयलाई अझ बढी ध्यान पुर्याउनुपर्छ जस्तो मलाई लाग्छ। अब गर्नुपर्ने काममा स्वास्थ्यकर्मीको व्यवस्थापन त गर्नै पर्छ र यो वाइडर स्टेक होल्डर जुन समाजमा व्यक्तिहरू छन्, हामी जस्ता विभिन्न अन्य क्षेत्रका पनि मान्छेहरू छन्, सबैलाई एउटा एकै ठाउँमा ल्याएर एउटा राष्ट्रिय अपनत्व हुने, यो त एकदमै भनौँ न यो शताब्दीमा एकचोटि आउने एकदमै ठुलो क्राइसिस हो नि यो। यो क्राइसिसको म्यानेजमेन्ट यो राष्ट्रिय स्तरमा सबैको अपनत्व लिएर हुनुपर्ने त्यस्तो भएको देखिरहेको छैन। त्यो चाहिँ हामी सबैको लागि एउटा चिन्ताको विषय हो र यसले चाहिँ विभिन्न क्षेत्रमा आर्थिक, सामाजिक, स्वास्थ्य, शिक्षा लगायत विभिन्न क्षेत्रमा असर पारेको हुनाले ती सबै क्षेत्रका विज्ञहरूलाई समेटेर एउटा कार्ययोजना अगाडि आउनुपर्ने। र अहिले सबभन्दा डरलाग्दो कुरा त के छ भने अब लकडाउन खोल्नुपर्ने नै अवस्था आइसक्यो। किन लकडाउनको अवज्ञा गर्दै पनि आजै पनि हेर्नुभयो सडकमा कति धेरै गाडीहरू छन्, कति व्यक्तिहरू छन्। अब ती व्यक्तिहरूलाई अझै सुरक्षा कसरी सुरक्षित रहन सकिन्छ भन्ने कुराको हामीले त्यो निरन्तर ज्ञानहरू दिइराख्नुपर्ने हुन्छ। त्यसको लागि पनि लकडाउन खोल्नका लागि विभिन्न चरणहरू के के हुन्, कसरी जाने भन्ने कुरा सरकारले केही विज्ञहरूलाई परामर्श गरेको भन्ने हामीले सुन्यौँ, तर त्यसको निष्कर्ष के हो र एक्चुअल त्यो कार्यविधि के हो त भन्ने कुरा डिटेलहरू चाहिँ कसैले पनि बुझ्न पाएको छैन अहिलेसम्म। तर बाहिर भनौँ न सडकमा त मान्छेहरू त निस्किसके, एक किसिमले अति आजित भइसके मान्छे। हाम्रो लकडाउनको पिरियडमा हामीले गर्नुपर्ने कामहरू धेरै हामी त्यहाँ चुकेका छौँ, त्यसलाई म फेरि दोहोऱ्याउन चाहन्न अहिले। तर आगामी दिनमा के गर्ने त भन्ने कुराको त हामीले प्रष्ट मार्गचित्र पाउनु पर्यो नि, किनभनेदेखि अझै पनि सङ्क्रमण त बढ्दो छ।
यहाँ आफै पनि पेसाले डाक्टर हुनुहुन्छ र अहिले यति बेला चाहिँ अस्पतालहरू पनि बढी चाहिँ असुरक्षित बन्दै गएको देखिएको छ।
हजुर
यो व्यवस्थापनतिर राज्यले ध्यान नदिएको हो कि जस्तो देखिन्छ। जस्तो भनौँ न आजै पनि भनौँ न पुलिस हस्पिटल जोखिममा रहेको अवस्था, त्यहाँभित्रकै चाहिँ भनौँ न प्रहरीहरू सक्रमित भएको अवस्था, यसरी अस्पतालहरू पनि दिन प्रतिदिन असुरक्षित बन्दै जाने काठमाडौँ उपत्यकामा बाहिर जिल्ला अस्पतालहरू अथवा क्षेत्रीय अस्पतालहरूको यही अवस्था रह्यो भने त झन् डरलाग्दो अवस्था होला नि डाक्टर साहब।
हो, पक्कै हुन्छ, पक्कै हुन्छ। त्यसैले मैले भनेको त्यो एउटा राष्ट्रिय कार्ययोजना भयो भनेदेखि त्यसभित्र हामीले सङ्क्रमण न्यूनीकरण कसरी गर्ने त भन्ने कुराहरू पनि राख्न पाउँछौँ नि। जस्तो भोलि अब लकडाउन खुलेको अवस्था इमेजिन गर्नुहोस्, अब हप्ता दिन, 10 दिन, महिना दिनमा त अस्पतालहरूमा घुइँचो लाग्न सुरु हुन्छ। अनि त्यो मान्छेहरू जिउमा जिउ जोडेर जुन अस्पतालको आउटडोरमा लाइन लगाएर बसेको कल्पना गरी हेर्नुहोस् त कति सङ्क्रमण हुनसक्छ। भनेपछि त्यसलाई हामीले त्यहाँ पनि सामाजिक दूरी कसरी मेन्टेन गर्ने, बिरामीको चापलाई थेग्नलाई हामीले सिफ्टमा जाने हो कि त्यो सिफ्टमा जाने विभिन्न चरणमा खोल्दाखेरि त्यसको लागि स्वास्थ्यकर्मी अतिरिक्त चाहिने हुन्छ, कसरी व्यवस्थापन गर्ने, अनि त्यहाँभित्र पानीका व्यवस्थापनदेखि लिएर साबुनका व्यवस्थापन, सेनिटाइजरका व्यवस्थापन, त्यो सबै कसरी गरेका छौँ। र हामीले स्वास्थ्यकर्मीहरूलाई प्रत्येक सिफ्टमा त्यहाँ बस्ने स्वास्थ्यकर्मीको टिमै हुन्छ, नर्स, डाक्टर लगायतका अन्य ल्याब कर्मचारीदेखि लिएर सबैको सुरक्षाको बन्दोबस्त गर्नु पर्यो, किनभने उनीहरूको स्वास्थ्यकर्मीलाई जोखिम छ र स्वास्थ्यकर्मीबाट यी विभिन्न व्यक्तिहरूलाई सङ्क्रमणको खतरा चाहिँ ठुलो हुन्छ।
विद्यालयहरूमा क्वारेन्टिन बनाइएको छ, यहाँहरूले देखिरहनु भएको छ। सीमावर्ती ठाउँहरूमा ठुलो सङ्ख्यामा क्वारेन्टिन बनाइएको छ, त्यो त अस्तव्यस्त छ, यहाँहरूले मिडियाबाट पनि देखिरहनु भएको छ। अथवा त्यो तहमा स्थानीय तह अथवा सिडिओ कार्यालयले अथवा प्रहरीले त्यसलाई राम्रोसँग व्यवस्थापन गर्न नसकेको हो कि, अथवा स्वास्थ्य मन्त्रालयले जुन खालको तयारीहरू गर्नुपर्थ्यो, जुन रूपमा काम गर्नुपर्थ्यो त्यो गर्न नसकेको गुनासो आइरहेको अवस्थामा यहाँले स्वतन्त्र रूपमा भन्नुपर्दा यतिखेर निकै भद्रगोल अवस्था देखिन्छ। काठमाडौँ उपत्यका बाहिर धेरै विद्यालयहरूमा यतिखेर क्वारेन्टिनको अवस्था बनाइएको छ, त्यहाँ नागरिकहरूको बिचल्ली भइरहेको कुरा हामी देखिरहेको अवस्था छ। यहाँतिर किन ध्यान जान सकिरहेको छैन?
बिचरी छ, बिचल मेरो बुझाइमा चाहिँ क्वारेन्टिनको व्यवस्थापन गृह मन्त्रालय अन्तर्गतमा भइरहेछ। मैले अघि सुरुमा पनि भनेको थिएँ, क्वारेन्टिनभित्र चाहिने जुन मापदण्डहरू छन् त्यो स्वास्थ्यको दृष्टिकोणले त्यो व्यक्तिबाट व्यक्तिमा त्यो सङ्क्रमण नफैलोस् भन्ने किसिमले उनीहरूका पोषणका कुराहरू, उनीहरूको सेनिटेसन, बाथरुम लगायत उनीहरूको त्यो पानी र शौचालय आदिको व्यवस्थापनदेखि लिएर उनीहरूको सुत्ने, उनीहरूको कति टाढा के खाइराखेका छन् आदि इत्यादि सम्पूर्ण कुरा एउटा स्वास्थ्यको सेन्सिटिभिटीलाई ध्यानमा राखेर, स्वास्थ्यका आवश्यकतालाई ध्यानमा राखेर तय गरिनुपर्ने, मापदण्ड निर्धारण गरिनुपर्ने त्यो स्वास्थ्य मन्त्रालयले गरेको छ भन्ने मैले बुझेको छु। तर कार्यान्वयन पक्ष त्यसको गृह मन्त्रालय अन्तर्गत छ र गृहबाट पनि स्थानीय निकायमा गएको छ भन्ने मैले बुझेको छु। तर मैले मेरो बुझाइमा कमी भए मलाई थाहा भएन, तर मैले बुझ्दाखेरि चाहिँ स्थानीय निकायहरूलाई जति स्रोत र जति ज्ञान उनीहरूले पाए त्यो अनुसारले गरेका छन्। त्यसकारण त्यहाँ उनीहरूलाई स्रोत पनि पुगेको छैन, ज्ञान पनि पुगेको छैन र जुन टेक्निकल सपोर्ट, प्राविधिक एउटा ब्याकस्टपिङ चाहिन्थ्यो, एउटा दक्ष अतिरिक्त गाइडेन्सहरू र उनीहरूले गरेको भएको छ छैन भन्ने मोनिटरिङ गरिदिने, उनीहरूलाई एउटा आड भरोसा दिने, त्यो काममा हामी चुकेका छौँ। सम्बन्धित मन्त्रालय चुकेको छ भन्नु पर्यो। त्यसमा स्वास्थ्यको कति जिम्मेवारी र गृहको कति जिम्मेवारी र स्थानीय निकायको कति जिम्मेवारी, त्यो चाहिँ अब कार्यक्षेत्रमै बसेर गर्नेलाई थाहा हुन्छ।
यसको मतलब
तर हामी बाहिरबाट हेर्दाखेरि, समग्र रूपमा हेर्दाखेरि चाहिँ त्यहाँ ठुलो कमी हामीले देख्न सक्छौँ, टड्कारै देख्न सक्छौँ।
हजुर, यसको मतलब राज्य असफल बन्दै गएको छ कोरोना नियन्त्रणको चाहिँ हदमा भन्ने कुरा देखियो। यसको मतलब भनौँ न स्थानीय प्रशासन होला अथवा गृह मन्त्रालय, स्वास्थ्य मन्त्रालय, त्यसका निकायहरू असफल बन्दै गए भन्ने कुरामा चाहिँ जुन चिन्ता र चासो बढेको हो।
कोरोनाकै कारण प्रत्यक्ष 13 जना व्यक्तिको मृत्यु भएको छ र सयौँजना बिना कोरोना पनि मरेछन्। भनेपछि त्यत्रो मृत्यु देशमा भएको छ भने अब त्यसलाई सफल कसरी भनौँ, होइन? त्यसकारण त्यसको प्रभाव त्यो प्रत्येक व्यक्तिलाई सोधौँ र नमरे पनि मरु कि बाँचुको अवस्थामा सडकमै यहाँ लमतन्न सुतेर मरेको पनि देखियो, खाना नपाएर मेन्टल हेल्थले सुसाइड बढेको छ भन्ने पनि रिपोर्टहरू आएका छन्। भनेपछि यसरी जनधनको नोक्सान भएको अवस्थामा कोरोना सङ्क्रमितै नहोला तर त्यो कोरोनाको असर त भयो नि, त्यसको असरहरूलाई हामीले प्रक्षेपण गरेर त्यसको रोकथाम कसरी गर्ने, त्यसको चुनौतीसँग कसरी सामना गर्ने, यत्रा विज्ञ छन् देशभरिमा, सबैसँग सरसल्लाह गरेर एउटा सशक्त टिमले यसको नेतृत्व गरेर अगाडि बढ्नुपर्नेमा खालि त्यही सरकारी टिम, सरकारभित्रकै एउटा दुईटा मन्त्रालय, दुई चारजना वरिपरिका मान्छेले यत्रो राष्ट्रिय अन्तर्राष्ट्रिय महामारी, पेन्डेमिक भनेको विश्वव्यापी महामारी, त्यसको त हामी एउटा अंश भयौँ, त्यसलाई नियन्त्रण गर्न सक्छु भनेर सोच्नु र त्यसैमा लागिराख्नुलाई कसरी सफल भन्ने, कुन मापदण्डबाट सफल भन्ने मैले त बुझ्न सकिनँ।
हस् डाक्टर साहब, यहाँले भर्खर पनि भन्नुभयो, चिन्ता जाहेर गर्नुभयो, एउटा राष्ट्रिय दृष्टिकोण चाहिन्छ सरकारको, त्यो बन्न सकेन। सङ्कुचित सोचले गर्दा पनि सरकार एक्लैले काम गर्न सकिरहेको छैन भन्ने कुरा राख्नुभयो, समय दिनुभयो, विचार राख्नुभयो, धन्यवाद डाक्टर साहब।
यहाँलाई पनि धन्यवाद।
हस् त, वास्तवमा यति ठुलो विश्वव्यापी महामारी आइरहेको अवस्थामा, राष्ट्र विपदमा परेको अवस्थामा सरकार सानो सोच र आफ्नै घेराभित्रका दुई चारजना मान्छेलाई लिएर काम गरिरहेको अवस्था छ। दिगो सोच सरकारको हुन सकेन। स्वास्थ्य मन्त्रालयको, गृह मन्त्रालयको, स्थानीय विकासको र सरकारी निकायको हुन नसक्दा आज सरकार एक्लो पर्दै गएको छ। नागरिकको सहयोग पनि सरकारलाई हुन नसक्ने हो कि भन्ने चिन्ता छ। सडकमै मान्छे खान नपाएर मरेको अवस्थालाई पनि हामी चाहिँ कोरोना सक्रमित भन्ने हो कि एउटा चिन्ता छ भनेर स्वास्थ्य मन्त्रालयकी पूर्व स्वास्थ्य सचिव डाक्टर सुधा शर्माले जुन कुरा व्यक्त गर्नुभएको छ, यो निकै चिन्ताजनक विषय छ। राज्यलाई परेको विपदमा सबैको सहयोग लिएर सरकार अगाडि बढ्न आवश्यक छ। प्रबुद्ध वर्ग सबैको सहयोग सहकार्य लिएर अगाडि बढ्न सक्यो भने मात्रै हामी कोरोनासँग जित्न सक्छौँ भन्ने कुरा रहेको छ। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरीका पूर्व डिआइजी हेमन्त मल्ल र पूर्व स्वास्थ्य सचिव डाक्टर सुधा शर्मा। आजको प्रस्तुति यति नै, हामी बिदा माग्छौँ। नमस्कार।
कोरोनाले सिर्जना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि।
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला।